आज हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 2 का युवा नेता हरिचन्द्र थापा हामीसँग हुनुहुन्छ।
हजुर हजुर, नमस्कार सर, तपाईँलाई पनि धन्यवाद विशेष यो कार्यक्रमको लागि।
स्वागत छ हरिजी। विशेष गरी अहिले त तपाईँहरू पनि एउटा सरकारवादी पार्टी हुनुभयो, सत्तामा आबद्ध दल हुनुहुन्छ।
हजुर हजुर
यो सरकारसँगका अपेक्षा नागरिकका के हुन् र तपाईँहरू कस्तो खालको सेवा दिँदै हुनुहुन्छ, तपाईँहरूको पार्टीले कस्तो सेवा दिँदैछ, यसलाई कसरी जनतालाई बुझाउँदै हुनुहुन्छ, तपाईँहरूले जनतालाई दिइराखेको सरकारमा गएर तपाईँहरूको पार्टीले दिएको कुरा के हो, थोरै बताइदिनुहोस्।
हजुर। अब रास्वपा सरकारमा गएर जनतालाई दिने के भन्ने कुरोमा हामीले, म एउटा तल्लो स्तरको नभनौँ, एउटा तल्लो स्तरको रास्वपाको कार्यकर्ता। यसमा हाम्रो रास्वपाभित्र पद भन्दाखेरि पनि एउटा तपाईँको सदस्य लिइसकेपछि सदस्यता भनेकै सेवा भन्ने कुरो हामीले त्यो बुझेर लिएका छौँ। र जति पनि रास्वपाभित्र आउनुभएका व्यक्तिहरू हुनुहुन्छ होइन, प्रायः जस्तो व्यक्तिहरू अब यो समाज बुझेका र जनताका मुद्दाहरूलाई एकदम नजिकबाट निहालेका व्यक्तिहरू मात्रै आउनु भएको छ। र रास्वपाको ठुलो त्यस्तो कुनै चमत्कारी कुराहरू त के पनि होइन। र रास्वपाको एउटा चाहिँ एम चाहिँ कस्तो हो भने जनताको दैनिकीसँग, जस्तै तपाईँको घाँस बाँस कपास र तपाईँको यो जुन अहिले भ्रष्टाचार भएको छ नि, बेथिति भएको छ नि, मालपोतमा जाउँ पैसा नदिइकन काम हुँदैन, हरेक सरकारी कार्यालयहरूमा पैसा नभइकन काम हुँदैन र पावर र पैसाको भरमा मात्रै काम हुन्छ। ती कुराहरूलाई चिर्दै रास्वपाले आफू पनि इमान्दारी भएर कर्मचारी जनप्रतिनिधिहरू सबैले इमान्दारी गराएर यस विषयमा चाहिँ इमान्दारी हुनुपर्छ है भनेर तपाईँको यो इमान्दारिताको पनि रास्वपाले यो मुद्दा उठाएर होइन, सबैले इमान्दारी हुनुपर्छ। मानव भनेको के हो र मानवभित्र हुने धर्म के हो भन्ने कुरा रास्वपाले बुझाउँदै गइरहेको यो अवस्थामा। र जनताहरूले पनि जनचाहना पनि त्यही हो, बिहान बेलुका दुःख गरेर जनताहरू एक छाक मिठो नमिठो खाएर आनन्दले सुखले बस्न पाउने त्यो जुन जनताको मनोविज्ञान बुझेर नै रास्वपा पार्टी इस्टाब्लिस भएको हो। र त्यसै अनुसार म पनि रास्वपामा संलग्न भएको
हो। तर अहिले रास्वपाले सरकारमा गएर गरेका गतिविधिहरूमा पार्टी कार्यकर्ता मात्रै सन्तुष्ट भएर भएन नि त, जनता पनि सन्तुष्ट हुनु पर्यो। तपाईँहरूले राम्रै गरेका छौँ भन्ने लाग्ला, तर जनताका तहमा कस्तो प्रतिक्रिया पाउँदै हुनुहुन्छ त?
हजुर
प्रतिक्रियालाई पनि त हेर्दै हुनुहुन्छ होला।
एकदम सर, एकदम हजुरले भन्नु कुरो
किन सहकारी ठगीको आरोप लागेको छ तपाईँको पार्टीको अध्यक्षमाथि, होइन?
हजुर यो
यी आरोपहरू पनि हेर्दै हुनुहुन्छ होला, यसको जवाब कसरी दिनुहुन्छ?
हजुर हामीले यी जवाफहरू पनि हामीले यी कुराहरूको सहकारीको कुराहरूको पनि हामीले जवाफ दिनैपर्छ, किनभने प्रश्न उठिसकेका छन् होइन। जनता त्यो जवाफ पनि चाहन्छ, किनभने रास्वपा भनेको एउटा विचारको सङ्गठन हो। त्यो विचारभित्र कुनै पनि व्यक्तिहरूलाई कुनै आक्षेप लाग्छ, केही लाग्छ भनेदेखिबाट ती प्रमाणित कुराहरू हुन्छन् भनेदेखिबाट जो कोहीलाई नि रास्वपाभित्र कारबाही हुन्छ। रास्वपा एउटा तपाईँको व्यक्ति होइन, एउटा सङ्गठन हो। यो सङ्गठन रास्वपाको सङ्गठन भनेको देश बदल्ने सङ्गठन हो के, किनभने अहिलेका जनताहरू 21औँ शताब्दीका जनताहरू छन्। ती जनताहरूले देश देखेका छन्, विदेश देखेका छन्। देश र विदेशमा जस्तै अब मरुभूमिमा जति पनि नेपालीहरू छन् नि, त्यहाँ गइसकेपछि थाहा हुन्छ कि नेपाल भनेको त सिस्टमले बिग्रेको रहेछ नि त, सिस्टम चल्यो भनेदेखिबाट त नेपाल त सुध्रिने रहेछ नि त भन्ने कुरा जनताले त्यो कुराहरू थाहा पाएका छन्। जस्तै अहिले चारजना मन्त्रीहरूले त गरेर देखाउनु भएको छ नि त, जस्तै गृहमन्त्रीकै सवालमा आयो होला, उहाँलाई लाग्ने आरोप न हुन् होइन, आरोप त अब विभिन्न लागिहाल्छ होइन। अब गौतम बुद्धलाई पनि के अरे राज्य र सुख सहयोग छोडेर हिँड्दाखेरि सबैले धारे हात लगाउँदै यसरी गाली गर्दै हिँडेका थिए। पछि जब बुद्धत्व प्राप्त गर्नुभयो अनि सबैले नमस्कार गरे रे होइन, गरेको भन्ने छ। र अर्को प्रसङ्ग म पनि यो के चाहन्छु भने रामायण लेख्दाखेरि भानुभक्तले त्यत्रो रामायण लेख्नुभयो, तर उहाँले चाहिँ एउटा उसमा के लेख्नु भएको छ भने चाहिँ मैले यत्रो रामायण लेखेँ तर मैले घाँसीको जति पनि मैले समाजसेवा गर्न सकिनँ भनेर भन्नुभएको छ। हो, त्यही भएर रास्वपाका हरेक व्यक्तिहरू भनौँ, हरेक जिम्मेवार पदमा रहनुभएका या पदमा नरहनुभएका र रास्वपालाई समर्थन गर्ने व्यक्तिहरू जसरी के घाँसीको जस्तो एउटा कृति लेख्न चाहन्छन् र देश परिवर्तनमा एउटा इट्टा बन्न चाहन्छन् र देश परिवर्तन गरी तपाईँको कस्तो भने विश्वमा नेपाललाई फेरि हिजोको दिनमा मल्लकालीन इतिहासदेखिबाट लिएर लिच्छवीकालीन इतिहासमा तपाईँको स्वर्णिम युगमा बाँचेको हाम्रो देश, चाँदीका पैसा तपाईँको यो तामाका पैसाहरू, मठ मन्दिरहरू, त्यो भनेको समृद्धिको प्रतीक थियो कि। त्यसैले मध्यनजर राख्दै अब चाहिँ सिस्टममा चल्नुपर्छ, हामी पनि सिस्टममा चल्नुपर्छ, हामी जनताहरू पनि परिवर्तन हुनुपर्छ, यो राजनीति पनि परिवर्तन हुनुपर्छ र देश विकास गर्नुपर्छ भनेर जनताहरूले नै सोचेका छन्। र त्यही अनुसारै अहिले जति पनि चारजना के अरे शिक्षा मन्त्री सुमना श्रेष्ठज्यू, डिपिआरएलज्यू अनि पार्टी सभापति रवि लामिछानेज्यू, जति पनि हाम्रा चारजना मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले जनताले खोजेको सिस्टमहरू जसरी अहिले लागू गर्दै हुनुहुन्छ, जनताहरूले पनि सबैले हेरिरहेका छन् कि ओ अब रासोपाले चाहिँ केही गर्छ, चाहिए त यो हो नि त भन्ने कुरा।
तर सहकारीको मुद्दा चाहिँ, सहकारीको आरोपबाट चाहिँ अध्यक्षलाई चोख्याउन तपाईँहरूलाई एकदम गाह्रो भइराखेको छ, किन?
होइन सर, त्यो गाह्रो होइन सर, त्यो त आरोप हो त। प्रमाणित कुरा छ भने त कोही व्यक्तिले प्रमाणित गरेर कसैले मुद्दा हाल्थ्यो भने त्यो व्यक्ति आउँथ्यो होला नि त। अहिलेसम्म हामीले त्यो व्यक्ति त देखेनौँ। र त्यहाँमाथि हाम्रो कार्यकारी देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीज्यूले स्पष्ट भन्नुभएको छ कि उहाँको विषयमा कुनै पनि प्रमाण छैन र हाम्रो एसएफसी साहबले पनि भन्नुभएको छ कि उहाँको विषयमा केही पनि प्रमाण छैन। प्रमाण नभएको हिसाबले त उहाँहरूले कसरी अगाडि बढाउनुहुन्छ? र इभन भोलि प्रमाणै उहाँसँग रहेछ भने त उहाँ प्रधानमन्त्री भयो, अब हजुरको एसएफसी साहब पनि त त्यसमा मुछिनुहुन्छ नि त। आफू मुसिएर अरूलाई चाहिँ किन बचाउनु पर्यो? यो कुराहरू पनि जनताले बुझ्न जरुरी छ। हजुरले कुनै गल्ती गर्नुहुन्छ भने त मैले त्यसलाई बचाएर भोलि म बदनाम किन हुन्छ र? त्यो त अवश्य नै हुँदैन।
होइन, उहाँ दोषी हुनुहुँदो रहेछ भने रास्वपाले रवि लामिछानेलाई कारवाही गर्न सक्छ?
उहाँ दोषी हुनुहुन्छ र प्रमाणित भयो भने त रवि होइन, हाम्रो पार्टी सभापतिज्यू होइन, जो के अरे जो पनि कानुनको कटघरामा कानुनले दोषी ठहरायो भने त मान्नुपर्छ त।
ठिक छ, यो पाटो तपाईँको एउटा स्पष्टीकरण रह्यो।
हजुर
अहिले निर्वाचन पनि लागेको छ, रास्वपाको उम्मेदवारबारे चर्चा पनि छ।
हजुर हजुर एकदमै
यो रास्वपा कसरी काम गर्छ भन्ने पनि एउटा जिज्ञासाको विषय छ क्या। जस्तो अघिल्लो निर्वाचनमा हेर्ने हो भने काठमाडौँमा रास्वपाको सङ्गठन पनि थिएन, त्यत्रो ठुलो मान्छेलाई यस्तो होला पऱ्यो, यो यतिको सिट रास्वपाले हासिल गर्ला भन्ने लागेको पनि थिएन।
हजुर थिएन थिएन
नयाँ पार्टी निर्वाचनमा जाने बित्तिकै 21-22 सिट जित्ने स्थिति कसरी भयो?
हजुर
काठमाडौँको अनुभव पनि तपाईँलाई थाहा छ र अहिले इलाममा उपनिर्वाचन छ, त्यहाँ पनि तपाईँ पुगेर आउनु भएको छ।
थाहा छ एकदम
यो रास्वपाको रहस्य, यो रास्वपाको चुनावी रहस्य के हो, आज अलिकति प्रश्न बताइदिनुहोस् त।
हजुर हजुर। रासोपाको चुनावी रहस्य के होइन सर, के जनताहरूको निराशा हो, जनताहरूको निराशा हो, जनताहरूको मुद्दा रासोपाले बोकिरहेको छ सर। किनभने एउटा तपाईँको रासोपाले यस्तो मुद्दाहरू बोकिराखेको छ कि जब एउटा कुनै पनि दुःख पाएको गरिबले जुन ठाउँमा गएर बोल्न सक्दैन त्यो रासोपाले आवाज बोलेर ठाउँसम्म पुर्याइदिएको छ। ती दैनिक ज्याला मजदुरी गर्नेहरूका मुद्दा उठाएको छ रासोपाले। र सिस्टम कसरी चल्नुपर्छ भन्ने कुरो रासोपालाई थाहा छ। जसरी रासोपा एउटा त्याग गर्ने एउटा सङ्गठन हो, त्यो त्याग गर्ने सङ्गठनमा जस्तै हाम्रो पार्टी सभापति पर्नुहुन्छ, उहाँले आफ्ना सुख सुविधाहरू अमेरिका जस्तो ठाउँमा जानुभएको थियो, उहाँहरूले जस्तै अरू नेताहरूले जस्तै अरू राजनीतिक नेताहरूले जस्तै आफ्नो लागि मात्रै सोच्नुहुन्थ्यो भने त उहाँको जिन्दगी त हाइफाई तरिकाले जान्थ्यो नि। तर उहाँले त्यो सोच्नु भएन, आफ्नो जन्मभूमि नेपाललाई बनाउनुपर्छ, नेपाल पनि बनाएपछि सम्भव छ भन्ने कुरा, यी कुराहरूले गर्दाखेरि रासोपाको विचार जन्मियो। त्यो विचार जन्माउने हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू हो र उहाँको विचारसँग जोडिएका जति पनि अहिले रासोपामा आबद्ध भएका हुन् या छुट्टै अब जनताहरू हुन्, त्यसरी नै जनताहरूलाई एकदमै आकर्षण गरेको छ। त्यसको विषयमा कुनै पनि ठुला पार्टीहरू सङ्गठनहरूले त्यसमा कुनै पनि प्रभाव पनि पर्दैन, किनभने जनताले चाहेपछि जे पनि हुन्छ भन्ने कुरा चाहिँ रासोपाले इस्टाब्लिस गराउन खोजिरहेको छ।
तपाईँ इलाम पुगेर आउनुभयो, इलाममा चाहिँ जनताका मुद्दा कसरी सम्बोधन गर्दै हुनुहुन्छ तपाईँहरू,
इलाम सुन्नेको इलाम र देखिएको इलाम वास्तविक फरक रहेछ।
के रहेछ बताउनुहोस् त।
इलाम म पहिला गएको थिएँ, पूर्व इलाम गएको थिएँ, इलामको यो के भन्छ कन्याम गएको थिएँ। इलाम बहुतै रमाइलो लाग्ने होइन, जहाँ पनि जसले पनि जाने त्यहीँ फोटो हाल्ने होइन। वास्तविक इलाम चाहिँ मैले अस्ति गएर बुझ्ने हेर्ने मौका पाएँ। त्यो कन्यामभन्दा हजारौँ गुणा या भनौँ इलामभरिकै सबभन्दा पर्यटकीय क्षेत्र भनेको त्यो यो माङसेबुङ गाउँपालिकाको माङमालुङ भन्ने ठाउँमा रहेछ।
त्यहाँ चाहिँ किराँतहरूको उद्गम स्थल पनि रहेछ होइन। र त्यहाँबाट देखिने भनेको यो अन्नपूर्ण अनि यो मनास्लु अनि अर्को एउटा के हिमाल पनि मजाले राम्रोसँग देखिने रहेछ, तराईका फाँटहरू राम्रो देखिने रहेछ, कुम्भकर्णहरू त्यो हिमालहरू पनि देखिने रहेछ।
कञ्चनजङ्घा कुम्भकर्णहरू सबै देखिन्छ,
र अनि त्यहाँको फेरि संस्कृति हेर्नु, अब त्यहाँ लिम्बू हुनुहुन्छ, राई हुनुहुन्छ, आफ्नै संस्कृति छन् हेर्नु त्यो ठाउँमा। र अनि हरेक घरहरू मैले त्यहाँ गएर निहालेर हेरेको छु, त्यो हरेक घरमा चाहे त्यो सानो घर नै किन होस् नहोस् होइन सर, त्यो चाहिँ कस्तो भने पुरै त्यो बगैँचा बनाएको छ क्या घरमा। त्यो भनेको हरेक त्यो ठाउँहरू होमस्टेको लागि तयार हुन्छ। तर विडम्बना अहिलेसम्मका राजनीतिक पार्टीले के गरे भन्ने कुरो चाहिँ त्यहाँ गएर देखिँदो रहेछ क्या। कस्तो छ भने त्यहाँको बाटो, इलामको बाटो तपाईँको एउटा त्यो बोलेरो गाडीहरू चल्दो रहेछ, ठुलो खाल्डा खाल्डाहरू होइन, त्यो खाल्डाभन्दा दायाँ बायाँ गयो भने उसको एक्सिडेन्ट भयो या त्यहाँदेखिबाट आएन। तर त्यहाँका पुराना राजनीतिक दलका पार्टीका कार्यकर्ताहरू र त्यही ठाउँमा जन्मेका कार्यकर्ताहरूले त्यहाँको विषयमा कहिले पनि सोचेनन्। किन भन्नु होला, त्यो ठाउँ नजिकै नजिकै ग्राभेलका खानीहरू छन् क्या, त्यो ग्राभेलहरू लिएर आएर त्यो खाल्टोसम्म पूर्ण सक्ने पनि त्यो त्यहाँका पहिलाका स्थानीय नेताहरूले त्यति पनि काम गर्नु भएन क्या। त्यो ठाउँलाई सधैँ ओझेलै पारिरहनु भयो क्या। जसरी तपाईँको इलाम जति सुन्दर छ इलामको कन्याम, त्योभन्दा 2 गुणा 3 गुणा सयौँ गुणा रमाइलो ठाउँहरू छ। र अर्को कुरो ओझेल पऱ्यो।
रमाइलो र सुन्दर ठाउँहरू पनि ओझेल परे भन्ने
अर्को कुरा के देखेँ भने मैले त्यो माङ्सेबुङको यता यो पञ्चमी बजारभन्दा यता रक्से भन्छ, अहिले चाहिँ त्यो रक्सेलाई फेरि त्यो अहिले के नाम उ गरेर माङमालुम भन्दो रहेछ। त्यसमा तपाईँको 17,000 हेक्टर त चिया बगान रहेछ सर। तर त्यो चिया बगानमा अहिले कस्तो भने तपाईँको यो बनमाराहरू फुलेर होइन त्यो चिया नै लोप हुने अवस्थामा भइसकेछ। भनेपछि त त्यहाँका जुन इलाम परिवर्तन गर्छु भनेर राजनीतिक पार्टीका सदस्यता लिएका व्यक्तिहरू त्यही ठाउँमा जन्मेर पनि आफ्नो जन्मभूमि त्यति हुँदा पनि त्यो गैर जिम्मेवारी भएको देख्दा चाहिँ त्यहाँनिर चाहिँ मलाई एकदमै दुःख लाग्छ होइन। त्यो पूर्वी इलाम भन्दा पनि पश्चिम इलाम एकदमै व्यापक रमाइलो पनि ठाउँ छ र त्यही ठाउँमा दुईवटा वडामा लगभग अहिले पनि 21औँ शताब्दीमा अहिले पनि बिजुली बत्ती छैन। दुःखको कुरो त्यहाँनिर एउटा त्यो
होइन। ठिक छ, त्यहाँको भौगोलिक अवस्था इलाम सुन्दर पनि छ, त्यति नै विकट पनि रहेछ भन्ने तपाईँले, त्यति नै दुःख पनि रहेछ भन्ने तपाईँले बताउन खोज्नुभयो, त्यो देखेर आउनुभयो।
हजुर एकदम देखेछ। हजुर हजुर हजुर।
यसलाई सम्बोधन कसरी गर्छ रासोपाले?
रासोपाले सजिलो छ सर। मैले रासोपाले त्यहाँ गएर रासोपाले कसरी सम्बोधन गर्छ भन्ने कुरो म पनि एउटा विकास निर्माणमा भिजेको व्यक्ति हो होइन।
सजिलो कसरी देख्नुभयो तपाईँले?
सजिलो मैले कसरी देखेँ भने जुन त्यो माङ्सेबुङमै हाम्रो मिलन लिम्बूज्यूको जन्मस्थलै त्यहीँ हो। आफू जसले जो आफू आफ्नो ठाउँमा जन्मिन्छ, जन्मे ठाउँलाई कहिले पनि उसले आफ्नो जन्म ठाउँलाई माया नगर्ने हुँदै हुँदैन। जन्म ठाउँलाई न्याय गर्नको लागि त्यो ठाउँ बुझेका, त्यहाँको बाटो, त्यहाँको पर्यटकीय क्षेत्र र हरेक धर्म, त्यहाँका सांस्कृतिक र धर्महरू बुझेका मिलन लिम्बूज्यू हुनुहुन्छ। त्यो कारणले पनि अहिले के अरे इलाम पश्चिमको हरेक कुराहरू दुःख सुखहरू सब बुझेको भएको हिसाबले रासोपाको लागि एकदमै सजिलो छ। किनभने उहाँको जन्मस्थल त्यहाँ हो र उहाँले हरेक दुःख सुखका कुराहरू बुझ्नु भएको छ। जुन कुराहरू इलामको पूर्वीपट्टिको भेगका जनताहरूलाई अझै पनि त्यो विषयमा त्यति थाहा पनि छैन होइन। त्यो कारणले पनि मिलन लिम्बूजीले यो विषयमा चाहिँ एकदम सम्बोधन गर्न सक्नुहुन्छ र त्यहाँ भएका कुराहरू केही पनि गर्नुपर्छ। त्यहाँको स्थानीय स्तरमा भएका कुराहरू मात्रै बाटोमा लगानी गऱ्यो भने, जस्तै ग्राभेलहरू छ, त्यो ग्राभेलहरू त्यो खाल्टाखुल्टीमा मात्रै हाल्न सक्यो भने पनि होइन, उताको यो कन्यामको जति नै पर्यटकहरू त्यो ठाउँमा भित्र्याउन सकिन्छ।
होइन, ठिक छ हरिजी, त्यो सम्भावनाहरू धेरै छन्। देश सबै नेपालको भूगोल नै यस्तो छ कि जहाँ पुगे पनि एउटा सुन्दर र रमणीय वातावरण छ, सबै पर्यटकीय क्षेत्र जस्तो देखिन्छ होइन।
हजुर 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 सम्भावना छ। हजुर इलाम भइहाल्यो।
त्यसमा पनि इलाम त इलाम भइहाल्यो, त्यसै पनि सुन्दर छ होइन। तर त्यहाँ त सङ्गठित शक्तिहरू छन्, बलिया बलिया पहाड जस्ता राजनीतिक दलहरू छन्।
क्षेत्र नम्बर
काङ्ग्रेस त्यस्तो बलियो सङ्गठन भएको पार्टी छ, त्यहाँ एमाले त्यति नै बलियो सङ्गठन छ भएको पार्टी छ।
हजुर हजुर
एमालेलाई अन्य थुप्रै राजनीतिक दलहरूको समर्थन पनि रहेको छ अहिले, राप्रपा छ, अन्य राजनीतिक शक्तिहरू सङ्गठित शक्तिहरू छन्।
हजुर हजुर हजुर
तपाईँहरू एउटा अभियानको जस्तो रूपमा त्यहाँ हुनुहुन्छ, त्यत्रा शक्तिहरूसँग चुनावी प्रतिस्पर्धा कसरी गर्नुहुन्छ?
हजुर।
तपाईँहरूको प्रतिस्पर्धी को हो त्यहाँ? त्यहाँका जनता के भनिरहेका छन्? तपाईँहरूको चुनावी रणनीति के हो अहिलेको बताउनुहोस् त।
अब हजुरलाई यो विषयमा थाहा पनि छ, नेपालको राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध देश परिवर्तन गर्छु भन्ने मान्छेहरू नेपालभरिबाट त्यो इलामको क्षेत्र नम्बर 2 मा पुग्नु भएको छ। र म पनि एउटा काठमाडौँ क्षेत्र नम्बर 2 कै भएको हिसाबले होइन, ठुला ठुला पार्टीहरू सङ्गठन छ उहाँहरूको होइन, सङ्गठन राम्रो छ, सङ्गठन छ, सङ्गठनले चुनाव जित्दैन। यो कुरा स्पष्ट यो क्षेत्र नम्बर 2 ले स्पष्ट भनिदिइसकेको छ र त्यो मेसेज पनि गरिरहेको छ। किनभने सङ्गठनले इमान्दारिता र नैतिकता रहेर काम गर्थ्यो भनेदेखिबाट जित्यो सङ्गठनले होइन, तर जनताको मन जित्न सक्ने सङ्गठन भएन। सङ्गठन सङ्गठन मात्रै भयो। जति पनि राजनीति गर्नेहरूले त्यो आफ्नो सङ्गठनलाई मात्रै हेरे, आफ्नो आसेपासे मात्रै हेरे, जनताका दुःखहरूलाई सधैँ ओझेलमा पारि नै रहे। त्यो हिसाबले पनि रासोपा पार्टी त्यो ठाउँमा इस्टाब्लिस हुन्छ र रासोपा पार्टीप्रति जनताहरूको आकर्षणको कारण पनि यो हो कि रासोपाले परिवर्तन चाहिँ गर्छ है, रासोपाले दैनिकी गुजारा गरेर खान लाउनको लागि चाहिँ व्यवस्था गर्छ है, सिस्टममा बस्छ है, त्यति कुरा चाहिँ गर्छ भन्ने कुरा चाहिँ जनतालाई पनि छ। र ठुला ठुला पार्टीहरू भन्दै गर्दाखेरि अब अहिले देखिरहेका छैन, आफ्ना कुराहरू मात्रै अगाडि राख्छन् होइन, आफूले गरेका गल्तीहरू के पनि उ गर्दैनन् होइन, अर्काका गल्तीहरू चाहिँ यो छैन ऊ छैन, यो चुनावी एजेन्डा मात्रै हुन्छ। उहाँहरूको अहिलेको चुनावी एजेन्डा हुनुपर्थ्यो भने नेपाली काङ्ग्रेस, एमाले या अरू पार्टीहरूका चुनावी एजेन्डा मैले यति यो ठाउँबाट यति ठाउँमा कालो पत्र गरेँ हामीले यो कार्यकालमा, यो अब हामीले गर्ने काम यो छ, हामीले यो योजनाहरू अगाडि बढाएका छौँ, हामीले यी कामहरू गरिरहेका छौँ, जनताका आधारभूत विषयमाहरूमा हामीले यो कुराहरू गरिरहेका छौँ भन्ने कुरा आउनु पर्ने ठाउँमा उहाँहरू अहिले ठुला पार्टी भएर पनि ए के अरे नयाँ पार्टीले केही गर्दैन भने जस्तो गरेर होइन उहाँहरूले त्यसरी अगाडि बढ्नु भएको छ। त्यो हिसाबले पनि खासै रासोपालाई त्यहाँ चुनाव जित्नको लागि खासै म मेरो आफ्नो तर्फबाट त म त्यस्तो असजिलो देख्दिनँ। र अर्को एउटा पहिचानवादीहरू पनि हुनुहुन्छ उहाँ, तर मलाई चाहिँ कस्तो लाग्छ भने मैले त्यहाँका जनताहरूसँग बुझ्दाखेरि उहाँहरूले जनताले पहिचान होइन क्या, त्यहाँको विकास चाहेका छन् क्या, त्यहाँको खानेपानी छैन, खानेपानी चाहेका छन्, त्यहाँ बत्ती चाहेका छन्, त्यहाँ स्कुल कलेज चाहेका छन्, त्यहाँ हस्पिटल चाहेका छन्। हेर्नु त एउटा हस्पिटल आउनको लागि नै यहाँ दमक र झापा ओर्लिनुपर्छ। हेर्नु त अवस्था, त्यो विकराल अवस्था देख्नु के अरे जनता त फ्रस्ट्रेसन भइसक्यो नि सर होइन र। अनि ती जनताहरूको मत कहाँ जाने त? रासोपा हो जाने। रासोपाभन्दा अर्को विकल्प केही पनि छँदै छैन इलाम क्षेत्र नम्बर 2 मा।
भनेपछि जनताले रासोपालाई मतदान गर्छन् भन्ने तपाईँको विश्वास हो?
एकदम हजुर हजुर
त्यसका प्रतिस्पर्धीहरूको मुख्य भूमिका अहिले जसरी त्यहाँ केन्द्रित छ नि, प्रतिस्पर्धी दलहरूले पनि अरू दलहरूले पनि प्रतिष्ठाको विषय बनाएका छन् होइन।
हजुर हजुर
अब रासोपाको पनि तपाईँले भनिहाल्नुभयो, देशभरका सिँगै रासोपाका समर्थकहरू त्यहाँ प्रचार प्रसारमा जनतासँग भेटघाटमा केन्द्रित छन् भनेर तपाईँले पनि भन्नुभयो। अब त्यसमा त्यहाँका समस्याहरू रासोपाले सम्बोधन गर्छ भनेर जनताले विश्वास मान्ने आधार के त? सरकारमा गएर गरेका कामहरूले पनि त्यत्रो आश्वस्त गर्न सकेको स्थिति छैन भनेपछि रासोपासँगै भर पर्ने आधार के त्यहाँका जनताको?
सजिलो छ सर, त्यो केही पर्दैन सर, त्यो ठाउँमा सिस्टम चलाइदियो हुन्छ। त्यहाँ यति एउटा सिस्टमले मात्रै काम गरिदियो भनेदेखिबाट सर होइन, त्यहाँ सबै कुराहरू विकास निर्माण हुन्छ। त्यहाँ त सिस्टमै छैन। एउटा पार्टीकोले जितेको छ, उसले आफ्नो सङ्गठनलाई मात्रै हेरेको छ, आफ्ना सङ्गठनका कार्यकर्ताहरू कहाँ छन् त्यही ठाउँमा मात्रै डेभलप गरिरहेको छ। अर्को अलिकति आफ्नो के अरे जाति भनौँ आफ्नो पार्टीभन्दा पृथक ठाउँमा अर्कै छुट्टै ठाउँमा उहाँहरूले मतलबै गर्नु भएको छैन। अनि जनता के चाहन्छ भनेदेखिबाट पश्चिम होस् या तपाईँको पूर्व होस्, सबै ठाउँमा विकास निर्माणहरू एउटै हिसाबमा जाओस्, स्वास्थ्य शिक्षा सबैले समान पहुँच पाउन् भन्ने कुरा जनताको छ। र त्यो हिसाबले पनि रासोपालाई इलाम क्षेत्र नम्बर 2 देख्दाखेरि घमासान देखिन्छ, ठुला पार्टी देखिन्छ होइन। ठुला पार्टी अब ठुला पार्टी रहेन सर,
भनेको मतलब सिस्टम बनाउनका लागि भए पनि रासोपालाई भोट हाल्छन् जनताले भन्ने तपाईँको।
सिस्टम भोट हाल्छन्, सिस्टम बनाउने हो सर, सिस्टम बन्नै पर्छ। रासोपासँग नैतिकता इमान्दारिता छ, त्यो नैतिकता र इमान्दारीको बलमा इलाम क्षेत्र नम्बर 2 रासोपाले राम्रोसँग जित्छ।
हवस्, इलाम पुगेर आउनुभयो, त्यहाँको परिस्थितिबारे जानकारी पनि गराइदिनु भयो, आफ्ना कुराहरू पनि राख्नुभयो।
हजुर हजुर सर,
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् हस् सर, हजुरलाई पनि धन्यवाद, यति बोल्ने मौका दिनुभयो। इलामको बारेमा इलामको केही आफूले देखेका कुराहरू पनि बोल्ने मौका दिनुभयो, यसको लागि विशेष विशेष हजुरलाई धन्यवाद। र अझै पनि भन्छु, इलामवासीहरूले यो सुन्नुभयो भने अब हामी कसैको भरमा होइन, अब हामी आफ्नै भरमा उभिएर देश बनाउने अभियानमा लागौँ, त्यसैले घन्टीमा मतदान गरौँ भन्न चाहन्छु।
हवस्।
धन्यवाद।